यो एउटा फर्मुला दिनको 5 मिनेट जम्मा 15 दिनसम्म तपाईले अभ्यास गर्नुभयो भने तपाईको भाषण कलामा चमत्कारिक रूपमा सुधार आउनेछ। तपाईको भाषण कला 100% भन्दा बढी सुधार हुने म तपाईसँग ग्यारेन्टी लिन सक्छु। तर तपाईले कम्तीमा 15 दिनसम्म यो एउटा नियमलाई नियमित रूपमा पालना गर्नुपर्छ। त्यो चमत्कारिक सूत्रको नाम हो प्रिन्सिपल अफ ट्रिपल आर, अर्थात् तीनवटा आर को सिद्धान्त। के हो त त्यो ट्रिपल आर को सिद्धान्त? आउनुस् यसको बारेमा चर्चा गरौँ। नमस्कार, यो सक्सेस सूत्र, म हो विष्णु प्रभा सापकोटा। आउनुस् आज केही नयाँ कुरा सिकौँ। आज हामी कुराकानी गर्दैछौँ ट्रिपल आर को सूत्र, जसलाई तपाईले दिनको 5 मिनेट 15 दिनसम्म अभ्यास गर्नुभयो भने आफ्नो भाषण कलालाई निखार्न र तिखार्न सकिन्छ। त्यो ट्रिपल आर को प्रिन्सिपल मध्ये पहिलो आर हो रेकर्ड। अहिले लगभग हामी सबैसँग स्मार्टफोन छ। त्यो स्मार्टफोनलाई प्रयोग गरेर तपाईले दिनको 2 मिनेटसम्म कुनै पनि विषयमा आफ्नो भिडियो रेकर्ड गर्नुहोस्। आफ्नो मोबाइललाई कसैले अडाएर कोठाको यस्तो ठाउँमा राख्नुहोस् जहाँबाट तपाईको पुरै शरीर खिच्न मिल्छ। अनि तपाईलाई मनपर्ने कुनै पनि विषयमा जम्मा 2 मिनेटको भिडियो रेकर्ड गर्नुहोस्। यो भिडियो कतै पोस्ट गर्ने भनेको होइन, केवल 2 मिनेटको आफ्नो भिडियो रेकर्ड गर्नुहोस्। भिडियो खिच्दा के विषयमा ख्याल पुर्याउनुहोस् भने तपाईको पुरै शरीर देखिएको छ, ब्याकग्राउन्डमा कुनै डिस्टर्बेन्स भएर केही फरक पर्दैन। अब 2 मिनेट के विषयमा बोल्ने त? जुन विषयमा बोल्दाखेरि पनि हुन्छ। तपाईको मनपर्ने खाना, तपाईको मनपर्ने ठाउँ, तपाईको मनपर्ने आस्था, मनपर्ने विचार, आफ्नो धर्म, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो हिँडेको बाटो, आफ्नो पेसा, कुनै पनि विषयको बारेमा तपाईले 2 मिनेट बोल्नुहोस्। केही कुरा पनि ख्याल नगरिकन सर 2 मिनेट बोल्नुहोस् र रेकर्ड गर्नुहोस्। यसरी तपाईले 2 मिनेटसम्म नरोकिकन कुनै पनि विषयमा बोल्न सक्ने बन्नुभयो भने तपाई जुनसुकै ठाउँमा, जुनसुकै समयमा, जस्तोसुकै विषयमा पनि अब बोल्न पोख्त हुनुहुन्छ, बोल्न सक्नुहुन्छ। केवल आफ्नो मोबाइलमा 2 मिनेटको भिडियो खिच्ने, जहाँ आफ्नो पुरै शरीर देखियोस्, जुनसुकै विषयको बारेमा पनि बोल्दा भइगयो। यसरी दैनिक रूपमा तपाईले भिडियो खिच्दा कुनै पनि विषयको बारेमा लगातार बोल्ने कलामा सुधार आउँछ। तपाई कुनै पनि विषयमा नियमित रूपमा बोल्न सक्नुहुन्छ, कन्टिन्युअसली बोल्न सक्नुहुन्छ, नअड्किकन बोल्न सक्नुहुन्छ र क्यामेरालाई फेस गर्ने कन्फिडेन्ट आत्मविश्वास तपाईमा बढ्दै जान्छ। सबैभन्दा ठुलो कुरा नै आत्मविश्वास हो कुनै पनि ठाउँमा गएर बोल्नको लागि। ट्रिपल आर मध्ये अब लागौँ दोस्रो आरतर्फ। दोस्रो आर हो रिभ्यू। अघि भर्खरै तपाईले खिच्नु भएको भिडियोलाई यो चरणमा हामी रिभ्यू गर्छौँ। तपाई सोफामा बस्नुहोस्, टेबलमाथि फोनलाई उल्टो बनाएर राख्नुहोस् र तपाईले भर्खरै बोल्नु भएको विषय ध्यानपूर्वक सुन्नुहोस्। भिडियो नहेर्नुहोस्, आवाज मात्रै सुन्नुहोस् र आवाज सुनिसकेपछि आफ्ना कमी कमजोरीहरू पत्ता लगाउने प्रयत्न गर्नुहोस्। ख्याल गर्नुहोस् तपाईले कुनै थेगो पो प्रयोग गर्नुभएको छ कि, 2 मिनेटभित्र त्यो थेगो कतिपटक प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा ख्याल गर्नुहोस्, गन्नुहोस्। अनि चाहिँ हजुर यस्तो प्रकारको कुनै पनि फिलर वर्ड अर्थात् थेगो तपाईले प्रयोग गर्नुभएको रहेछ भने आउँदो दिनमा त्यसलाई घटाउँदै लानुपर्छ। त्यसै गरी तपाईको आवाजमा भेरिएसन अर्थात् विविधता आएको छ कि छैन ख्याल गर्नुहोस्। तपाई शान्त तलाउ जस्तो एकै लयमा बोल्नु भएको छ कि यसमा शब्द अनुसार स्ट्रेस दिएर बोल्नु भएको छ। तपाईको आवाजलाई कतै चर्को, कतै सुस्त, कतै छिटो, कतै बिस्तारै बनाउनु भएको छ कि छैन। पंक्चुएसन मार्क्सहरूलाई अर्थात् पूर्णविराम, कमाहरूलाई ख्याल गर्नुभएको छ कि छैन बोल्दा, त्यसलाई ध्यान पुर्याउनुहोस्। जब तपाई एकोहोरो एकै लयमा एकै टोनमा बोल्नुहुन्छ, तपाई कहिल्यै पनि कुशल वक्ता बन्न सक्नुहुन्न। तपाईले शब्द अनुसार आफ्नो आवाजलाई बढाउन, घटाउन, छिटो बोल्न, बिस्तारै बोल्न सिक्नुपर्छ। शब्दको भाव अनुसार उच्चारण भएको छ कि छैन भन्ने कुरा ख्याल गर्नुहोस्। जस्तो तपाईले उच्चारण गर्नुपर्ने शब्द मिठो भन्ने छ, तर तपाईले मिठो भन्नुभयो भने मिठो, छिटोलाई छिटो भन्नुभयो भने छिटो भन्नुभयो, ढिलो भन्ने छ भने ढिलो। शब्दको भाव अनुसार उच्चारण भएको छ कि छैन, शुद्ध तरिकाले उच्चारण भएको छ कि छैन, यो कुरा ख्याल गर्नुहोस्। यसरी तपाईँले साउन्डको मात्रै रिभ्यू गर्ने, फिलर वर्डहरू अर्थात् थेगोहरू प्रयोग भए नभएको ख्याल गर्ने, आवाजमा विविधता आएको नआएको ख्याल गर्ने र त्यसै गरी शब्दहरूको सही उच्चारण भए नभएको ख्याल गर्नुहोस्। त्यसपछि तपाईँले आफूले बोलेको विषय कुनै संरचनामा छ कि छैन भन्ने कुरा पनि ख्याल गर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म नयाँ कुरा आयो कि एउटै कुरा दोहोरिरहेको छ कि कुनै सिक्वेन्समा लयमा छ कि छैन भन्ने कुरा पनि ख्याल गर्न सक्नुहुन्छ। यसरी तपाईँले पहिला आफ्नो आवाजको रिभ्यू गर्नुहोस्, समीक्षा गर्नुहोस्। अब त्यसपछि मोबाइललाई आफ्नो हातमा लिनुहोस्, मोबाइलको स्क्रिन आफ्नो आँखातर्फ फर्काउनुहोस्, भिडियोको आवाजलाई म्युट गर्नुहोस्। आवाजलाई म्युट गरेर आफ्नो भिडियो हेर्नुहोस्। यसरी आवाजलाई म्युट गरेर तपाईँले आफ्नो नन भर्बल कम्युनिकेसन स्किललाई रिभ्यू गर्न सक्नुहुन्छ। तपाईँको शारीरिक हावभावलाई रिभ्यू गर्न सक्नुहुन्छ। आँखालाई चलायमान गराउनु भएको छ कि छैन, हात एकै ठाउँमा छ कि हातको हावभावलाई विचार पुर्याउनु भएको छ, ध्यान दिनुहोस्। तपाईँको शरीर अररो भएको छ कि लचक छ भन्ने कुरालाई ख्याल गर्नुहोस्। आई कन्ट्याक्ट राम्रो तरिकाले भएको छ कि छैन, शरीर अररो छ कि लचक बनेको छ, हातको हावभाव कस्तो छ, शरीरको मुभमेन्ट कस्तो छ, गति कस्तो छ, यसलाई तपाईँले हेरेर आफ्नो शारीरिक हावभाव अर्थात् नन भर्बल कम्युनिकेसनलाई सुधार गर्न सक्नुहुन्छ। अब फेरि मोबाइलको भोल्युमलाई अन गर्नुहोस् र तपाईँको भिडियोलाई एकचोटि फेरि हेर्नुहोस्। अडियो र भिडियो एकैचोटि हेर्दा आफूले सुधार गर्नुपर्ने कुरा के रहेछन् भन्ने कुरा ख्याल गर्नुहोस्। जस्तो तपाईँ रिसाउनु पर्ने ठाउँमा खुसी हुनुभएको छ कि, शब्द अनुसार शरीरको हावभाव, शरीरको लचकता, हातको हावभाव कस्तो छ भन्ने कुरा तपाईँले भिडियोलाई सम्पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। रिभ्यू गर्दा अर्थात् समीक्षा गर्दा तपाईँले आफ्नो परिवारको सदस्यलाई पनि आफ्नो भिडियो देखाउन सक्नुहुन्छ। र त यसमा सुधार गर्नुपर्ने कुरा के लाग्छ, आफ्नो नजिकको साथी, आफ्नै सन्तान, आफ्नो बुवा मम्मी, दाई भाइ, दिदी बहिनी, नजिकको साथीलाई सोधेर तपाईँले फिडब्याक लिन सक्नुहुन्छ। दोस्रो आर रिभ्यू। त्यसै गरी अब लागौँ ट्रिपल आरको तेस्रो आरतर्फ। तेस्रो आर हो रिपिट अर्थात् दोहोऱ्याउने। अघि नै मैले तपाईँलाई भने एउटा नियम दिनको 5 मिनट 15 दिनसम्म लगातार तपाईँले अभ्यास गर्नुहोस्, अर्थात् यही प्रक्रिया हरेक दिन दोहोऱ्याइराख्नुहोस्। कम्तीमा 15 दिनसम्म तपाईँले यो टेक्निकको पालना गर्नुहोस्, यो नियमलाई फलो गर्नुहोस्। यो एकदमै सजिलो नियम छ। न तपाईँलाई यसको लागि कुनै नयाँ ठाउँ चाहिन्छ, न तपाईँलाई समय चाहिन्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तपाईँले यसलाई अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँभित्र आफ्नो भाषण कलालाई सुधार गर्ने भोक, जोस, जाँगर छ भने यो जस्तो उत्तम उपाय अर्को केही पनि हुन सक्दैन। एकचोटि आफैले आफैलाई 15 दिनको च्यालेन्ज दिएर ट्राई गर्नुहोस् त, तपाईँको पब्लिक स्पिकिङको कलामा कति सुधार आउँदो रहेछ। आफूले आफैलाई जज गर्दा के भेट्नुभयो यो कुरा कृपया तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। विष्णुप्रभा सापकोटा तपाईँबाट ओझेल पर्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।